राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलले सरकारले सदनमा पेश गरेका आठवटै अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गराएका छन्। नेपाली कंग्रेसले 4, नेकपा एमाले 8 र नेपाली कम्युनिस्ट पार्टी नेकपाले 4वटा अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गराएको हो। राष्ट्रिय सभामा सत्तापक्षको उपस्थिति शून्य छ। सत्तापक्ष र प्रतिपक्षबीच राजनैतिक सहमति नभई अध्यादेश निर्णयार्थ पेश हुँदा अस्वीकृत हुनेछ। कंग्रेसले 4, नेकपाले 3, नेकपा एमाले 8 र राष्ट्रिय जनमोर्चाले एउटा अध्यादेशमा अस्वीकारको सूचना दर्ता गराएका हुन्। नेपाली कंग्रेसले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश, सार्वजनिक खरिद अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 तथा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 अस्वीकारको सूचना दर्ता गराएको हो। सहकारीको बचत फिर्ता खरिद ऐनकै केही प्रावधान जनताको पक्षमा देखिएकाले सहमत हुन सकिने कंग्रेसको भनाइ छ। अध्यादेशको विषयवस्तु र प्रक्रियामा पनि कंग्रेसको आपत्ति छ। सो दलले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत 19वटा कानून संशोधन गरिएको र संविधानले सुनिश्चित गरेको संगठित हुने मौलिक हक विपरीत ट्रेड युनियनको अधिकार खारेज गरेको जिकिर गरेको छ। नेकपाले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2083 र सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 अस्वीकार गर्ने सूचना दिएको छ। एमाले यी चारवटासँगै सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश, सहकारी अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 अस्वीकार गर्ने सूचना दर्ता गराएको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख तेस्रो साता 8वटा अध्यादेश जारी गरेका थिए।